प्राणनाथ प्यारे की जय। देत काल परिक्रमा इनकी दो तिमिर तेज देखाए, गिन्ती शरत पहुँचाए कि आखर सबै उडाए, आखर सब उडाए। बोलो श्री प्राणनाथ प्यारे की जय। दिव्य परमधाम सच्चिदानंदमय अखण्ड अविनाशी श्री राज श्यामाजी अपने परात्म स्वरूप, आफ्नो परात्म स्वरूप श्री राजजीको अखण्ड लीला, ब्रह्म लीला, आत्माको लीला, अखण्ड सम्बन्ध, त्यस्तो दिव्य परमधामबाट अक्षरको खेल कस्तो हो के हो भन्ने पनि थाहा थिएन। तर राज्यलाई चाहिँ थाहा रहेछ कि यो ब्रह्मानन्द लीलामा मस्त आत्माहरूलाई ब्रह्मलीला नै कस्तो भन्ने नै थाहा छैन। त्यसले गर्दाखेरि ब्रह्मलीला, अखण्ड लीला, सच्चिदानन्द लीलाको अनुभव गराउनको निम्ति एउटा खण्डित लीला, एउटा दुःख लीला, यो चाहिँ राज्य महाराजलाई थाहा छ। त्यसर्थ त्यो ब्रह्मात्माको ब्रह्मधामको लीलाको आनन्द बढाउनुको निम्ति, बढ्न त अब रोज पल पल नितै नितै नवले रङ्ग हो हुन त, र पनि त्यसको खासै अनुभव चाहिँ जबसम्म उल्टा गुणवाला देखिँदैन, अनुभव हुँदैन, तबसम्म नहुने नै हो। त्यसर्थ राज्यको प्लानिङमा एउटा अक्षरद्वारा सपनाको लीला सुरु भयो। अब यो अक्षरको यो सपनाको लीला चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर तिमिर भनेको अन्धकार छ, तेज भनेको उज्यालो छ, भनेको यो अँध्यारो उज्यालो, दुःख सुख, दिन रात, जन्म मरण, यस्तो खालको उल्टा गुण भएको एउटा संसार नाटक तयार भयो। र त्यो सानो सानो रूपमा पिण्ड जन्मिन्छ, फेरि मर्छ, फेरि मर्छ, फेरि जन्मिन्छ, सूर्य अस्ताउँछ, फेरि लोप हुन्छ, ऋतु परिवर्तन भइरहन्छ, फुल फुल्छ फेरि मुर्झाउँछ, सम्बन्ध संसारमा पनि एकछिन राम्रो हुन्छ फेरि बिग्रिन्छ। यस्तो खालको यो चलायमान, अनि सबैको माथि जन्मियो, माथि काल घुमिरहेको छ, मृत्यु निश्चित छ। जातस्य ध्रुव जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य छ। गीताले भन्छन् जन्मेपछि मर्नु ध्रुव सत्य हो, अनि मरेपछि जन्मिनु ध्रुव सत्य हो भनेर तोकमा नै लगाइदियो। तर अब के यस्तो चलिरहन्छ त, किन चाहिँ यो चलिरहने भयो त भन्दा यो ब्रह्म आत्माहरूको लागि एउटा सानो खेल, एउटा तुच्छ खेल एउटा देखाएको छ। तर यसले चाहिँ ठुलो काम के गर्ने रहेछ भन्दाखेरि अखण्डताको महत्त्व स्वाद बढाउने हुनाले, र त्यसको लागि चाहिँ 9 नम्बर चौपाई देत काल परिक्रमा इनकी, यहाँको प्रत्येक वस्तु, यो खेलको प्रत्येक वस्तुको बाहिर माथि चाहिँ काल मडराइराखेको छ, काल घुमिराखेको छ भन्दैछ। र अब के भयो भन्दा देत काल परिक्रमा, कालले परिक्रमा गरिराखेको छ र त्यसको कालको पनि एउटा दर्शन गर्ने बेला भएको छ। त्यो काल नजान्नेलाई चाहिँ कालको दर्शन हो, तर जान्नेलाई चाहिँ काल चाहिँ ठुलो सबक हो, धेरै ज्ञान दिने हो काल। मृत्यु शब्द जुन छ, आत्माको मृत्यु छँदै छैन, र त्यो चाहिँ आत्मा भन्नाले शास्त्रले भने आत्माको मृत्यु छैन भन्दा, तर कुन आत्मा भन्दाखेरि ब्रह्म आत्मा। जीवको चाहिँ सपनाको जीव हो, त्यो त मृत्यु छँदैछ नि, त्यो मृत्यु नै भन्नु पर्दैन, सपनाको आयु त्यति नै हो। तर पहिले एडभान्स भन्थ्यो, त्यो किन मृत्यु छैन भन्दाखेरि ब्रह्म आत्माहरूको लागि उत्पन्न गरिएको हो र परमात्माले ब्रह्मात्माको आशीर्वादद्वारा, ब्रह्मात्माको प्रसाद, ब्रह्मात्माको नजर, ब्रह्मात्माको सत्सङ्गले गर्दाखेरि जीवको मुक्ति कन्फर्म भयो। अब के गर्ने त भन्दाखेरि हो त्यसरी काललाई चिन्यो भने चाहिँ ब्रह्मात्माको लीला छ, परमधामको कालातीत छ। त्यो कालातीत ब्रह्माण्डको त्यो दर्शन भइसकेपछि काललाई विजय गर्यो। काललाई विजय गर्नुको मतलब कालसँग डराएन। कालसँग नडराउनु त परीक्षित पनि डराएन। काला उसको कालाहरूलाई डस्यो सक्यो, उसले कालसँग नडराउनु त परीक्षित पनि डराएन। तर तारतम्यद्वारा कालसँग डराउँदैन भन्दा चाहिँ के भन्दाखेरि त्यो काल शब्द नै राज्यको हुकुमले काम गरिरहेछ, त्यसलाई राज्यको हुकुमभन्दा कालमाथि छँदै छैन। त्यसर्थ तर देखिन्छ काल मडराइराखेको रहेछ अरे होइन। दौँ रात तिमी र तेज देखाए, यही कालको अवधिभित्र नै दिनरात घुमिरहेको छ। अनि सबको गिन्ती शरत मिलाएको भनेको एउटा जेनरल नलेजमै आउँछ कि सबैभन्दा बेसी बाँच्ने जानवर कछुवा 124 वर्ष कति देखाउँछ। त्यसै गरिकन वृक्षहरूको पनि गिन्ती छ, सायद पिपल बर यिनीहरू लामो आयुसम्म बाँच्ने वृक्षहरू हो। हो त्यसरी सबैमा गिन्ती, आयु लामो छोटो, बेसी बाँच्ने कम्ती बाँच्ने, कोही एक सेकेन्ड पनि नबाँच्ने, त्यो पनि जिउ चाहिँ जिउ नै हो। हो त्यो सबैमा कालको गिन्ती हिसाब गरिदिएको छ। गिन्ती शरत पहुँचाए के सबको। त्यसै कारण सब प्रत्येक पिण्डधारीहरूको कालको एउटा बाँच्ने अवधि छ। त्यही जग्गामा दिव्य ब्रह्मानन्द सच्चिदानन्द धाममा अनन्त पक्ष छन्, अनन्त फल छन्, अनन्त फुल छन्। त्यो सच्चिदानन्द भूमि भएकोले गर्दाखेरि त्यहाँनिर त्यो गिन्ती आयु गिन्ने छैन त्यहाँ, त्यो अखण्ड वर्तमान। तर ठिक उल्टा गुणवाला यहाँनिर गिन्ती शरत पहुँचाए कि आखर सबै उडाए। गर्दै गर्दै सानो सानो पिण्ड उड्दै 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 लास्टमा ब्रह्माण्डको पनि आयु तोकेको छ। ब्रह्माण्डको आयु कति तोकेको छ भन्दा जबसम्म ब्रह्म सृष्टि जाग्दैनन्, जबसम्म ब्रह्म सृष्टिको खेल पुरा हुँदैन चलिरहन्छ। गिन्ती शरत पहुँचाए कि आखर सबै उडाए। ये इन्ड जो पैदा किया, ये जो विश्व 14 भवन, इनमे शुद्ध न काहुको ये उपजाए किन। यहाँनिर ये इन्ड जो पैदा किया भनेपछि सृष्टिको सुरु हिरण्यगर्भ आदि नारायणकै विषयमा भनेको छ। अपने आप को जान्न चाह नजान्ने पर असत समाना भनेर म कहाँबाट उत्पन्न भएँ भन्ने कुरो क्षर पुरुषलाई नै थाहा नभएको कुरो भागवतमा आउँछ। अब त्यहाँदेखि उता चाहिँ उसले एकम बहुश्याम भनेर सृष्टि हुन्छ। अनि सृष्टिभित्र चाहिँ अब सृष्टि फैलेर गयो। तर ब्रह्म खोज्ने क्रममा चाहिँ अब सुरु सृष्टिको पुरुषले नै, आदि पुरुषले नै जानेको छैन कहाँबाट उत्पन्न भएको भन्ने कुरा। अब त्यहाँदेखि उँधो त्यही बुद्धि विस्तार भएको, अनि त्यो बुद्धिमा अब जति नै जे ज्ञानी प्रकाण्ड भएर पनि त्यो किताब लेखे तापनि सृष्टिको महाकारण चाहिँ अब नारायणमै छैन। अनि उसले कतिकोसम्म गयो भन्दा आफूले आफूलाई देख्यो, तर म आफै आत्मा चाहिँ कहाँबाट हो भन्ने कुरो चाहिँ थाहा पाएन। किनभने मेरो सपनाको जिउले, मेरो सपना देखेको वस्तुहरूले मेरो निन्द्रालाई जान्दैन, निन्द्राको आकार छैन। त्यसले गर्दाखेरि नारायणको बुद्धि भएको सृष्टिले कतिसम्म जाने त भन्दाखेरि ब्रह्म, निराकार ब्रह्म भनेर। त्यसै कारण भनेको कि इन इन्ड जो पैदा किया, यो ब्रह्माण्ड जुन पैदा भयो, ये जो 14 तबक भवन, 14 लोक भन्ने बित्तिकै यहाँ 14 लोक भन्ने लोकालोक त्यो स्थूल मात्रै देख्ने होइन नि, त्यहाँ ब्रह्मा विष्णु महेश 88 ऋषि महर्षि 1.25 लाख पैगम्बर अनन्त जीव ज्ञानी त्यो 64 देवीको अवतार, जे 7 करोड मन्त्र सबै देख्नु नि त्यहाँ देख्यो। 14 लोक भनिसकेपछि सबै सबै के हो? अक्षरको पलभरको सपनाको। त्यसरी बुझिराख्नु। खालि 14 लोक भने लोकालोक अतल वितल सुतल तल तल गर्ने भरे। अनि ब्रह्मा विष्णु महेशले पनि ब्रह्म ज्ञान जान्दैन भन्दाखेरि कसरी जान्दैन ब्रह्मा विष्णु महेशले? अघि 14 लोक गर्दा त स्थूल स्थूल गर्ने हो, बुझ्यो। जब त्यहाँ 88 ऋषि महर्षिले पनि जानेन भन्दाखेरि हट कसरी जब 14 लोक भाँडै नजानेपछि भित्रकोले के जान्दैछ भन्ने चाहिँ लक्ष्य राख्नुपर्छ तारतम्यले। त्यसो भए तिमीले चाहिँ कसरी जाने हो त? क्रस क्वेसन सोध्ला नि फेरि तिमीलाई। मैले पनि जान्दछु भनेको होइन, मैले जाने तिमीले जानेन भनेको होइन कि त्यो 14 लोकमा 88 ऋषि महर्षिहरू कसैले पनि अक्षर अक्षरातीत त्यो परब्रह्म परमात्माको सृष्टिको महाकारण जान्दैनन् भनेर मैले पनि मिसाएरै भनेको हो, म पनि जान्दिनँ। अनि तैँले फेरि जान्दैनस् भने किन भन्दैछस्? मैले चाहिँ मेरो बुद्धिले चाहिँ मेरो आत्माले चाहिँ एउटा तारतम्य ज्ञान भन्ने, सद्गुरुको ज्ञान तारतम्य ज्ञान भन्ने छ क्या संसारमा। हो, त्यो तारतम्य ज्ञानद्वारा चाहिँ मैले थाहा पाएको हो। तारतम्य ज्ञान नहुनु म पनि तिमी जस्तै हो, त्यति मात्रै फरक हो, अरू त अरू एउटै हो। त्यसले गर्दा मैले जान्दछु भनेको होइन। धरतीमा सद्गुरुको महत्त्व छ, त्यसले गर्दा सद्गुरुद्वारा तारतम्य ज्ञानद्वारा मैले थाहा पाएको हो भनेर सिम्पल रूपमा आरामले भनिदिनु, नअतालिकन भन्नु, नअतालिकन आरामले भन्नु। सद्गुरुको नाम अगाडि ल्याउने, तारतम्य ज्ञान अगाडि ल्याउने। अनि खोइ तेरो तारतम्य ज्ञान भन्छ नि, विराट सिकाइदिने। मैले भनेको होइन, तारतम्य ज्ञानमा विश्वास गर्छ भने पढ, अनन्त अनन्त ज्ञान छ नि, एउटा तारतम्य ज्ञान भन्ने पनि छ। हो, त्यो तारतम्य ज्ञानभित्र चाहिँ के छ भन्दा यस्तो छ, यहाँ गीता हेर, यहाँ भागवत हेर, सृष्टिको कार्यकारण महाकारण हेर, यहाँ छ भनेर तारतम्य अगाडि देखाइदिने हो, आफूले टाउको दुखाउने होइन। तर त्यति बुझाउनुको लागि चाहिँ आफूले मेहनत चाहिँ गरेको हुनु पर्यो। र ये इन्ड जो पैदा किया, ये जो विश्व चौधे भवन, विश्व चौधे भवन भन्ने सबै आइसक्यो, अघि भनिसकेँ मैले। इनमे शुद्ध न काहुको, यसमा कसैको पनि परब्रह्मको या सृष्टिको महाकारणको ए उपजाए किन, सृष्टि उत्पन्न कहाँबाट भयो, किन भयो भन्ने कुरोमा चाहिँ कसैलाई पनि थाहा छैन। शुद्ध न काहुको, कसैलाई पनि थाहा छैन भन्नुभयो। भनेको अब 14 भवन नाम लिनुभयो, अनि इनमे शुद्ध न काहुको भन्दाखेरि त्यो एउटा 14 मन्जिला घर छ, त्यो 14 मन्जिला घरमा कस्तो बुद्धिजीवी घर हो भन्छ र मान्छेले। त्यो घर त एउटा आश्रय भयो त, त्यो घर यो घर त भन्दा यो घरको विषयमा मान्छेले चर्चा गर्दाखेरि त्यो घरभित्र भएको मान्छेको चाहिँ हो नि त मेन कुरो चाहिँ। यो घर कति बुद्धिमानी भन्छ र यो घरमा बस्ने मान्छे चाहिँ कति बुद्धिमानी हो नि त। त्यो घर मजाले फुलेको फुलबारी सबै यो घरको मान्छे चाहिँ जाँगरिलो रहेछ है भनेर त्यो बाहिरको घरको आकृति हेरेर भित्रकोलाई खोज्छ। त्यसै गरिकन 14 लोक हेरेर चाहिँ 14 लोकमा बस्ने देवी देवताहरूको विषयमा चाहिँ उनको बुद्धिको कुरा गरेको कि ती बुद्धिजीवी अवतारीहरूले पनि परब्रह्मको विषयमा चाहिँ छर्लङ्ग जानेर बताएनन् भनेको। यिनीहरूले शुद्ध न काहुको भन्दाखेरि अनि उनीहरूलाई चाहिँ थाहा नहुने अनि हामीलाई चाहिँ हुने भने फेरि त्यही कुरो बार बार आउँछ है। मलाई एकजना पुरानै सुन्दर साथ जो चाहिँ मोहन गुरुजी भन्दा पनि 2 वर्ष पहिल्यै साइन्समा ग्रेजुएसन भएको मान्छे, पुरानै मान्छे हो। उनले मलाई, ओ महाराज, महात्मा गान्धी भारत स्वतन्त्र गरे, विवेकानन्द विदेशमा गएर भारतको परिचय दिए, रामकृष्ण परमहंसले आफ्नै श्रीमतीलाई आरती गरे, स्वामी चिन्मय के अरे मीराबाईले विष अमृतलाई विष बनाए, विषलाई अमृत बनाए, अनि उनीहरू चाहिँ जीव सृष्टि। अनि तपाईँ हामी तल्लो घरको गाईले माथिल्लो घरको मकै खाँदा 2 वर्ष नबोल्ने चाहिँ ब्रह्मसृष्टि हुन्छ, कुरो बुझेनौ भन्थे। त्यसरी भनेको थिएँ। हो त्यस्तै आउँछ कुरो। र त्यो 2 वर्ष अब बोल्दैनन् हो नि त, होइन त? अनि त्यस्ता त्यस्ता त्यागी महात्माहरू चाहिँ हामी परवाही अरे, अनि आफू चाहिँ ब्रह्मसृष्टि हो। त्यस्तो खालको गल्ती गर्नु हुँदैन। आफू ब्रह्मसृष्टिकै दर्जामा पाए पनि त्यो क्रेडिट चाहिँ त्यो दर्जामा पुर्याइदिने चाहिँ तारतम हो। त्यो तारतम चाहिँ पहिला राख्नु। वृथा काम निगमरे पामी पदार्थ चार उत्तम मानको खण्ड भरतन श्रेष्ठ कुली अनि सिरदार क्या हो। सिरदार भनेको तारतम हो, सिरदार भनेको सद्गुरु हो, अनि सद्गुरु तारतम भनेको राजी महाराज हो। हो परब्रह्म परमात्माले नै दिएको एउटा ज्ञान छ, तारतम ज्ञान हो, त्यसको सङ्गत गरौँ न अनि त्यो थाहा पाइहालिन्छ नि भन्ने प्रकारको चाहिँ। र आफूले आफूलाई अब अरूलाई सुनाउनु छ छैन आफ्नो जग्गामा छ, तर आफू चाहिँ चौपाई यसो हेर्दाखेरि चाहिँ सरक्क इनमे सुदना काहुको सृष्टिभित्र चाहिँ कसैलाई पनि सृष्टिको उत्पन्न थाहा छैन भन्दाखेरि मलाई पनि थाहा भएको होइन, र ब्रह्मा विष्णु महेशलाई थाहा नपाउनु पनि थाहा नहुनु कुन ठुलो कुरो होइन, किनभने उनीहरू सृष्टि सञ्चालन गर्नेहरू हुन्, सृष्टि बाहिरको कुरा छ यहाँनिर गर्दै ल्याएर चाहिँ स्वयं नारायणलाई पनि थाहा छैन, किनभने अक्षरको सपनाको स्वरूप हो र अक्षरले सपना देख्नुमा राज्यको हुकुम छ, अनि राज्यको हुकुमद्वारा परब्रह्म परमात्माको एउटा शक्तिद्वारा अक्षर ब्रह्म भ्रमित भएर सपनाको स्वरूप पैदा भएको छ। त्यसले सपनाको स्वरूपले जागृत जान्दैन र नजान्नुमा उहाँहरू सानो, आफूले जान्ने आफू ठुलो होइन। फेरि पहिला सृष्टिको सिस्टम बुझाउनु पर्यो। त्यसले गर्दाखेरि उहाँहरूले नजान्नु र हामीले जान्नु, मैले जाने भन्नेमा अहङ्कार होइन। मलाई चाहिँ किन धन्यवाद, म चाहिँ मेरो जीवले चाहिँ यो फिर्दै घुम्दै आएर चाहिँ के पाएछ भन्दाखेरि सद्गुरुको ज्ञान तारतम ज्ञान पाएछ र बार बार धन धन तारतम अवतार भनेर बार बार तारतमलाई धन्यवाद। हे वाणी गरज त माझ संसार, तारतम वाणीको गर्जनाबाट त्यो झन्कारमा परिएछ र त्यति विवेचन खुलेछ भनेर आफ्नो जागृत बुद्धिको बार बार याद गर्ने। ल इनमे सुदना काहुको यो उपजाए किन भनेपछि उत्पन्न कसले गर्यो किन गर्यो भन्ने कुरो थाहा छैन भने त तपाईँ थाहा भयो नि त, अब त्यो घरिघरि व्याख्या गर्नु परेन नि त मैले, होइन? हो त्यसलाई अब थाहा भयो कि ब्रह्मसृष्टि परात्म कन्सेप्टहरू लिएर आउने, त्यसमा त्यसरी बुझाइ गर्ने। अब आउनुभयो चौपाई नम्बर 11 मा हम भी आए इन खेलमे भनेपछि कस्तो ठाउँमा आएछ भन्दाखेरि सपनाको ब्रह्माण्ड अनि परब्रह्मको परमात्माको विषय र अक्षर अक्षरातीतको त्यो बेहद लीलाको विषय कसैलाई थाहा नभएको एउटा मजाको अज्ञानमय संसारमा पो सपनाको ब्रह्माण्डमा आइएछ। अनि अब आफै पनि राज्यको हुकुमले सुर्ताको रूपमा खेलमा आएको छ, अनि उसको त्यो भाँडा पनि एरिया पनि परब्रह्म नजान्ने छ। गर्दाखेरि एउटा त जान्दै नजान्ने अङ्कुरै नभएको पर्यो, एउटा चाहिँ अङ्कुर भएर बिर्सेको भयो। जस्तो मैले उदाहरण दिएको थिएँ नि, साधु जादुवालाले बनाएको परेवा र जादुवाला आउनुभन्दा पहिले पनि एउटा परेवा थियो नि, जादुवाला आउनुभन्दा पहिले एउटा परेवा थियो, हो त्यो चाहिँ सुर्ता जस्तो भयो। अनि जादुवालाले बनाएको जुन परेवा छ त्यो चाहिँ अब जीव, अनि त्यो जादुवाला आउनुभन्दा पहिला भएको परेवामा जे भए पनि अस्तित्व छ, के को अगाडि? जादुवालाको अगाडि। जादुवालाले बनाएको परेवाको त्यो पनि भटटर गर्छ, त्यो कुकुर उड्छ उड्छ नि त, त्यसमा नि जादुको चेतना केही न केही त छ नि त त्यहाँ, र त हलिँदैछ। तर मलाई पुरा थाहा छ यो केही सेकेन्डको जादुको बनाएको हो यो, तर योभन्दा पहिलाको परेवा चाहिँ के हो? त्यो परेवै हो त्यो भन्ने मलाई क्लियर छ कि छैन? त्यसै गरिकन ब्रह्मात्मा र खेलमा आएको सुर्ताको अङ्कुर दिव्य परमधामको सदस्य हो त्यो अखण्ड अविनाशी, म त्यही स्वरूपमा म त्यसैको त्यही चिन्तनले म त्यो स्वरूपको ध्यान गरिरहेको छु र म आफै पनि त्यही हो भनिरहेको छु। तर अरू जति पनि अब संसारका चेतनाहरू भए यो अक्षरको माथि फरामसी रहेर अक्षरकै सपनाको स्वरूप चेतना नारायणद्वारा अनन्त जीवहरू संसारमा घुमिरहेका छन्। हो, त्यो जीवले चाहिँ त्यो जीवमा चाहिँ ब्रह्मानन्दको अङ्कुर छैन। र ठुलो ठुलो जे किताबै लेखे पनि जे लेखे पनि साक्षात् लेख्छन् लेख्न पनि, तर सम्झिहाल्नु पर्यो जादुको परेवा परेवा नै हो, जादुकै हो। व्याख्या जति नै गरे पनि, जति नै मिठो कुकु गरे पनि अङ्कुर चाहिँ छैन है ब्रह्मानन्द। त्यसलाई चाहिँ नयाँ अङ्कुर गर्नुपर्छ। हो, त्यो त्यति बेला चाहिँ ब्रह्म आत्माहरूको सुरता परमधामको तारतम्य ज्ञानद्वारा अलिकति पर्दा हट्ने बित्तिकै नयाँ अङ्कुर हुन्छ र फेरि प्रोसेस चालु हुन्छ। त्यो चाहिँ अब टाइम लाग्दैन। त्यस्तो साधकी आत्माहरूलाई चाहिँ, साधकी जीवहरू जुन छन् उनीहरू आत्मा दर्जामा पुगिसकेको हुन्छन्। परमात्माको अलिकति तारतम्य पाएपछि चाहिँ पर्दा खुलिहाल्छ। हम भी आए इन खेलमे, सुर्ताले त्यस्तो इन खेलमा भने अब खेल चाहिँ कस्तो अघि देखाइसक्नु, खेल कस्तो, भुलै भुलको, बिना अङ्कुरको, सपनाको। अब जस्तो त्यसको लागि धेरै उदाहरण छ चिन्तन गर्नको लागि। मैले बार बार यही कुरो सम्झाएको हुन्छु सिद्धान्तको विषयमा, चेतनाको विकासको विषयमा। लामो लामो कथा पुराणहरू गर्ने कथा मेरो हुँदैन। म टु the पोइन्टको कुरा गर्दैछु कि त्यो जग्गामा चाहिँ हामी कति होसमा छौँ भन्ने कुरा मैले कति उदाहरण दिएको छु भन्दा, आर्टिस्टले बनाएको फुल र फुलबारीमा देखेको फुलको विवेचना हामीमै हुन्छ नि। आर्टिस्टले बनाएको फुल एकदमै राम्रो, जति नै राम्रो प्रशंसा गरे पनि म होसमा हुन्छु। म के होसमा हुन्छु भन्दा यो फुलमा त्यो ओरिजिनल फुल बरु एक डेढ घन्टा 2 घन्टा एक दिनमा मुर्झाउँछ, तर यो आर्टिस्टले बनाएको फुल मुर्झाउँदैन। त त्यो मुर्झाउँछ भन्दैमा यो चाहिँ सत्य, त्यो चाहिँ झुटो होइन नि। फेरि त्यो मुर्झाउनेवाला नै सत्य हो है। अनि त्यो यो मुर्झाउँदैन भन्दैमा त्यहाँनिर म नाक रगडेर सुगन्ध खोज्दिनँ नि म, बरु त्यो मुर्झाउनेवाला भरे मुर्झाउँछ भन्ने फुलमै बरु म सुँघ्छु, किनभने त्यहाँ चाहिँ सुगन्ध छ नि त। हो, ती नै फरक परिरहेछ नि हामी होसमा बस्नको लागि। त्यसलाई संसारको जीवहरू चमत्कारी भएर यहाँ बसे, यहाँ मरेर उहाँ जन्मिउन्, यहाँनिर बसिरहेको छ उहाँनिर अर्को ऊ गरून्, अर्को शरीर धारण गरून् र 3-4 जन्मको कुरो बताउन्, यिनीहरू घुमिरहन्छ। त्यो त घुमिरहन्छ जीव त। त्यसले त्यो साधना गरून् कि सिद्धि प्राप्त गरून् कि भुसुना जस्तो हुन् कि पहाड जस्तो हुन्, जहिलेसम्म यो खेलको आयु हुन्छ घुमिरहन्छ। तर त्यही ठुलो हुने सानो हुने भएर त यहाँनिर कति कति प्रार्थनाहरू भइरहेको छ उहाँहरूको चमत्कार विषयमा। त्यही चमत्कारलाई नमस्कार गर्ने त जीवको अखण्ड मुक्ति भएको छैन त। र त्यस्तो ठाउँमा चाहिँ हम भी आए इन खेलमे, यस्तो खेलमा आएको छ। बुद्ध न कछुए शुद्ध, कसैको पनि बुद्धि पनि छैन शुद्धि पनि छैन। के विषयमा? बुद्धि शुद्धि छैन भने उसैले बनाएको गाडीमा चढेर प्रचार गर्नु गइरहेछ, साइन्टिस्टलाई बुद्धि छैन भनेर हुन्छ? बुद्धि छैन शुद्धि छैन भने त्यत्रो डक्टरले अपरेसन गरेर अस्ति झन्डै निज नाम रोकिएको, डक्टरले अपरेसन गरेर फेरि निज नाम सुरु भएको छ जप्नु, अनि बुद्धि शुद्धि छैन भनेर हुन्छ? झन्डै मरेको नि हो, उहाँ डक्टर त मेरो भगवानै हुनुहुन्छ भनिरहेछ। लु भगवानै भनेर त कति 100 साल कि कति वर्ष हो, बाँच्ने चाहिँ कति हो त? हो, त्यसले गर्दाखेरि त्यो केही समयको कुरा चाहिँ संसारमा रहन्जेल ठिकै हो।
तर अन्ततगत्वा बुद्ध न कछुए शुद्ध भनेको चाहिँ आत्मा परात्मा अखण्ड परमधाम हो। त्यस्तो विषयमा चाहिँ नारायणकै बुद्धि पनि छैन, शुद्धि पनि छैन, अब अरू त के गर्ने, क्षर पुरुषकै छैन। त्यसो भए त्यो अक्षरातीतको बुद्धि पनि भएको शुद्धि भएको चाहिँ को छ भन्दाखेरि त्यो सुर्ता हो, त्यो तारतम सद्गुरु महाराजको ज्ञान हो, त्यहाँ चाहिँ बुद्धि पनि शुद्धि पनि हो। बुद्धि शुद्धि भएको चाहिँ धनी आए अक्षरातीत, त्यो बुद्धि शुद्धि लिएर चाहिँ अक्षरातीतबाट धनी आए हो। मोहे जगाई कै विध हो, त्यसले गर्दाखेरि चाहिँ मैले जानेको हो सृष्टिको महाकारण यहाँ रहेछ भनेर, नभएदेखि चाहिँ म पनि त्यही हो भनेर सन्तोष गर्नु। र उनीहरूले जानेनन् भन्दै आफू जाने भनेर ठुल्ठुलो कुरा गरेर हाँक्नु होइन। त्यो जीवको विकासमा आइरहेका छन्, उनले जानेको नजानेका पनि कस्तो आस्थासँग उनीहरू भजन गर्छन्, भक्ति गर्छन्। हामी त जानेको भने तिनीहरू के जाने भन नि, त्यहाँदेखि कहिले आयो हौ भन। तारतमले चाहिँ कृपा गरेर भयङ्कर ठुलो चिज दिएको हो, तर जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बेँड भने जस्तो त्यसको महत्त्व थाहा नपाएर चाहिँ यस्तो हुन्छ कि कस्तो महत्त्व थाहा नपाएपछि श्रीखण्ड जलाउँदै कोइला बेच्दै गरेको उदाहरण छ नि। हो त्यस्तै दिव्यानन्द परमानन्दको गुण त अलग्गै हो। हे रहस्यमजी रहस्यमजी, कया खेल किया तुम कारणे, कया खेल किया तुम कारणे, ए जो माग्या तुम खेल देख के घर चलो आए बुलाउन हम। बस यस्तो भएर चाहिँ अब संसार खेल तारतमद्वारा हेरेर विराटद्वारा हेरेर ल सरक्क आफूले आफूलाई पाकेको केरा जस्तो गुदीबाट अलग बनाएर बोक्रा निकालेर भित्रको रस जुन छ त्यो म सुर्ता रूपमा धनी बोलाउन आउनुभयो। अब दिव्य परमधामको उहाँले कार्यकारण महाकारण धामधनी चिनाउनु भयो र धामधनीको अङ्ग अङ्गको वर्णन गर्नुभयो। अङ्गको वर्णनमा त्यहाँनिर नाखुनदेखि लिएर शिरसम्म एक एक अङ्गमा सच्चिदानन्द स्वरूपको व्याख्या गरेर शुद्ध साकार परब्रह्म परमात्माको रस, त्यो रस पिलाउनु भयो भनेर चाहिँ आफूलाई कम्प्लिटनेस मानेर अब यो मेरो सबै संसारको घडी मेरो हर चिज चाहिँ मेरो अब अन्तिम अन्तिम लास्ट लास्ट हो अब यो चाहिँ भनेर मैले साधना क्लास गरेको थिएँ। मैले बिहान उठेर अब टक्क लुगा पट्याएर चरण चाहिँ अब धरतीमा राखेपछि आज मेरो अन्तिम रखाइ हो यो धरतीमा। अब अर्को चरण राख्दाखेरि त मैले मूलमिलामा राखेको हुनुपर्छ। अब नहाधो गरेर नुहाइधुवाइ गरेर अब आफ्नो अब मेरो नुहाउनु धुवाउनु यो सफाइ अब मेरो यो संसारको अन्तिम हो यो आज मेरो। अब मैले अर्को नुहाउनु घडी त मेरो के हो, मूलमिलाको उठेको नयाँ जमुनाजी, अब मेरो 4:30 घडी परमधाममा मैले अब नुहाउनु पर्दाखेरि अब जमुनामा गएर नुहाउनुपर्छ, मेरो यहाँ नुहाइ अन्तिम हो भनेर चाहिँ फेरि त्यो चाहिँ आफ्नो चिन्तनमा भन्ने नि, त्यो हल्ला गर्ने होइन नि त्यहाँनिर। औ श्रीमती आज मेरो नुहाउनु अन्तिम है, के भन्छ है बुढा, अनि के ठिकै त भन्यो, बुझ्नु नसुझ्नु त घरमा किन आपत्ति फैलाउनु, भरे दिनभरि बुढीलाई टेन्सन, आमालाई आमा मेरो अब यो खानु अन्तिम हो है, राम्रो सुन्छ यस्तो भनेको यो मेरो आज भोजन अन्तिम हो, अब मेरो भोजन चाहिँ परमधामको रसोईको चोकमा सबैसँग मिलेर मेरो अब त्यो भोजन हो। भन्नुको अर्थ के भन्दाखेरि संसारमा एउटा मार्केटमा हल्ला छ, काल कहिले नबिर्सिनु, मृत्यु कहिले नबिर्सिनु र भगवान नारायण, नारायण मतलब भगवान कहिले नबिर्सिनु, यो दुईटा चिज नबिर्सिनु भनेको छ। हो त्यो जग्गामा के भन्न खोजेको भन्दा थ्योरी अफ सब्सटिट्युट, राज्य महाराजको प्रेम कहिले नबिर्सिने अनि राज्यको परमधामको अष्टप्रहर लीला कहिले नबिर्सिने भनेर त्यही अष्टप्रहरको लीलाको छाया यहाँ भइरहेछ। त्यति बुझिसकेपछि अब ए सपनाको टाइम जति नै लामो आज भने भोलि भने गुरुजी मङ्गलदासले के भने आजै मऱ्यो भने के लिएर जान्छ र 100 साल बाद मऱ्यो भने के लिएर जान्छ, आखिर त खाली नै जानु हो। त्यसले गर्दाखेरि नभुलौँ न त लु भनेर चाहिँ त्यो अभ्यास गरिरहनु पर्यो कि भित्रबाट यो मेरो अब अन्तिम भोजन हो, अब मैले अर्को भोजन गर्दा चाहिँ मुलिमिलामा उठिसकेको हुन्छु भन्नुपर्छ। पाहुना बसेको मान्छे एक हप्ता बसेर चाहिँ ल अब अन्तिम भोजन गरौँ भन्छ होइन, किन हो भोलि त घरमा भन्छ भने अर्को छाक चाहिँ घरमा हो नि त। हो त्यस्तै गरिकन यसको मतलब यसको घरको ज्ञान छ उसलाई, त्यही मलाई पनि घरको ज्ञान भयो, घरको अष्टपर ज्ञान भयो मलाई। त्यसलाई हर पल म के गर्छु अब जागृत आत्माको भित्र अन्तरात्मा सुर्ताबाट के गर्ने अब चाहिँ परमधाम। यहाँ श्वास श्वास निजनाम जब किन भनेको भन्दा कति बेला श्वास अन्तिम हुन्छ थाहा छैन। त्यसै गरी हर लीलाहरू किन अन्तिम गर्नु भन्दा अब नेक्स्ट लीला के हुन्छ हुन्छ नि, अनि के हुन्छ के हुन्छ नि भन्दाखेरि त ला मर्छ भने मर्ने थोरै हो, के हुन्छ के हुन्छ छैन नि, मेरोमा त पुरै प्रोग्राम छ नि त, मेरोमा त उठेको नै जमुनाजीदेखि लिएर सारा प्रोग्राम छ मेरोमा, म किन के हुन्छ के हुन्छ भन्छु। मेरो ठाउँ छ, एड्रेस छ, समय छ, सब छ मेरोमा। ल मेरो अब आज अन्तिम भोजन है, आज मेरो अन्तिम रात सुताइ भन्छ कि भन्दैन, भन्छ होइन? हो, त्यसो मेरो अन्तिम रात सुताइ, अर्को सुताइ कहाँ? पाँचै बममा। मेरो एड्रेस छ, मेरो घर छ, मेरो सबै छ, अनि के हो संसारमा कति धमासँग भन्छन्, ए मेरो खमरा छ आफ्नो यार भन्छ है। हो, सुर्ताले आफ्नो ट्याक्क राज्य सम्बन्ध, ल संसारको सम्बन्धमा जाने अनजाने गरी अब अन्तिम सम्बन्ध है, अन्तिम सम्बन्ध भन्दाखेरि त अनि डराउँदैन मान्छे, तर भित्रबाट भन्ने यो मेरो अन्तिम सम्बन्ध भनेर। यता पण्डितले अस्ति 7 जन्मसम्म नछोड्नु भनेर पानी पक्राएको छ नि, त्यो पनि ध्यान दिनु। 7 जन्मको मन्त्र गरेर अहिले यहाँनिर अन्तिम भन्नु पाउँछ? ज्ञानले छुटाउनु, त्यो चाहिँ ज्ञानले छुटाउनु पर्यो नि त्यो। ल सुन्दर साथी, यतैतिर राखौँ होला। अब कया खेल किया तुम कारणे, कया खेल किया तुम कारणे, एजो माग्या तुम खेल देख के घर चलो, आए बुलाउन हम, आए बुलाउन हम, आए बुलाउन हम। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, तीनों पुरी धाम की जय।
जय।
प्रणाम।
जय।